आज हामी केही निकै नै डरलाग्दा घटनाहरू लिएर हजुरहरूमा आएका छौँ र आजको पहिलो घटना रहेको छ तीज सम्बन्धी एउटा निकै नै डरलाग्दो घटना। आउनुहोस् सुरु गरौँ। मेरो नाम विद्वान पहरी हो र म हाल इमाडोलमा बस्छु। आज मैले सुनाउन गइरहेको घटना चाहिँ मेरो साथीले मलाई धेरै वर्ष पहिले हामी स्कुलमा पढ्दाखेरि नै सुनाएको घटना हो। त्यति बेला रेडियोमा एउटा भूतप्रेतको घटना सुनाउने कार्यक्रम निकै नै चर्चित थियो र मेरो साथी सुदीप लोहनी र म उक्त कार्यक्रमको नियमित श्रोता थियौँ। त्यसैले हामी प्राय यस्ता डरलाग्दा घटनाहरूको बारेमा कुरा गरि नै रहन्थ्यौँ। त्यसै बेला एक दिन उसले 61 सालको तीजको केही अघिल्लो दिनतिर मलाई यो घटना सुनाएको थियो, जुन उसको छिमेकी आन्टीले उसको मम्मीसँग कुरा गर्दा उसले कान थापेर सुनेको रहेछ। मलाई आजसम्म पनि याद छ, त्यो घटना सुन्दा म निकै नै डराएको थिएँ र त्यस रात मलाई ऐठन समेत परेको थियो र म बिरामी पनि भएको थिएँ, जुन घटना आज म हजुरहरू समक्ष बाँड्न जाँदैछु। त्यो छिमेकी आन्टीले बताए अनुसार त्यो घटना उहाँकै गाउँमा घटेको एउटा निकै नै डरलाग्दो घटना हो, जहाँ एउटी विधवा आइमै बस्थिन् र उनका 3 जना छोरा र एउटी छोरी थिइन्। उनका सन्तान सबैजनाको घरजम भइसकेको थियो। जेठो छोराको चाहिँ बिहे भएको धेरै पहिले नै हो, त्यसैले उनीहरू अहिले छुट्टिएर बसिसकेका थिए। खासमा उसको आमा कहीँ नभएकी लोभी र एकदमै छुच्ची स्वभावकी रहेछिन् र सधैँ बुहारीलाई खालि किचकिच र गाली गर्ने मात्र गर्दै रहेछिन्। सुरु सुरुमा त जेठी बुहारीले सही छिन्, तर पछि अति भएर अत्याचार नै हुन थालेपछि उनीले पनि सहन सकिनछिन्, जसकारण सासू बुहारीमा दिनहुँ जस्तो झगडा हुन थालेछ। त्यसैले यस्तो दिनहुँको झमेला सहन नसकेर जेठो छोरोले भिन्न हुने नै सही सोच्यो र ऊ बेलैमा भिन्न भएको थियो। त्यसपछि त्यो सासूको हेपाई सहने पालो आयो माइली बुहारीको, किनभने कान्छा छोरा बुहारीलाई भने उनीले साह्रै माया गर्ने गर्थिन्। परिवारमा कान्छो छोराले उचित शिक्षा पाएको कारण उसले सरकारी जागिर खान थालिसकेको थियो र घरमा ल्याएर पैसा पनि दिन्थ्यो, जसकारण पनि उनीहरूलाई आमाले एकदमै राम्रो व्यवहार गर्ने गर्थे। तर माइलो छोरो भने खासै पढे लेखेको रहेनछ र अलि लाटो स्वभावको रहेछ। उसलाई गोठको काम र खेतीपाती बाहेक अरू केही पनि आउँदैन रहेछ। त्यसैले ऊ अरूको खेतबारीमा मेलापात गरेर थोर बहुत पैसा कमाउँथ्यो र गुजारा गर्थ्यो। त्यसैले कान्छो छोराको पैसाले घर व्यवहार धान्ने भएको कारण आमा पनि कान्छी बुहारीलाई काख र माइली बुहारीलाई पाखा गर्दै रहेछिन्। माइली बुहारी सधैँ हेपाइमा पर्थिन्। उनीहरू पनि छुट्टिएर बस्न नखोजेका त होइन रहेछन्, तर माइली बुहारी पनि छुट्टिएर बस्यो भने घरको कामधन्दा सबै आफूहरूले नै हेर्नुपर्ने भएको कारण उनीहरू बाठो बनेर माइलो छोरो बुहारीलाई पनि छुट्टिन दिएका रहेनछन्। भिन्न हुने कुरा निकाल्यो कि आमाले चाहिँ तिमीहरूको कमाइ धमाइ के छ र, भिन्न बसेर खानलाई तिमीहरूले सक्छौ, धन्न कान्छाले कमाएर ल्याएको छ र तिमीहरू लोग्ने स्वास्नीको मुखमा माड लागेको छ, छुट्टिएर बसिस् भने त तिमीहरूले कुकुरले नपाएको दुःख पाउँछस्, त्यसैले थपक्क चुबो लागेर बस भनेर भनिदिरहेछिन्। सोझो माइलो छोरोले पनि आमाको विरुद्धमा केही पनि बोल्न सक्दैनथ्यो। त्यसैले माइलो छोराको सोझोपनको फाइदा उठाएर उनीहरू माइली बुहारीलाई पशुलाई जस्तो जोताउँथे। उनको एकछिन पनि हात खाली नहुने रहेछ। बिहानदेखि रातिसम्म उनी एक्लै नै काममा दलिएको दलै, काममा खटिएको खटियै गर्नुपर्ने रहेछ। त्यस्तैमा एक दिन त्यो घरमा एउटा यस्तो अकल्पनीय घटना घट्न गयो जुन कसैले विश्वास समेत पनि गर्न सकिरहेका नै थिएनन्। त्यो तीजको दिन थियो। घरमा त्यस छुच्ची सासूकी छोरी तीज मनाउन आएकी थिइन् अनि कान्छी बुहारी भने तीज मनाउन आफ्नो माइत गएकी थिइन्। तर बिचरी ती माइली बुहारीलाई भने यसपालि पनि तीजमा माइत जान दिइएको थिएन। उनी बिहानैदेखि उठेर घरधन्दा गर्न थालेकी थिइन्। दरखानेहरूको जमातले थुपारेको जुठो भाँडा माझ्दा माझ्दा उनको टाउको माथि समेत घाम आउन थालिसकेको थियो, तर भाँडा माझ्न र घरधन्दा गर्न पनि सकिरहेकै थिएन। लगातार पानी परिरहेको कारण वस्तुभाउ चराउन जान सम्भव थिएन र गाईबस्तु भोकाएर कराउन थालिसकेका थिए। तर काम गर्न भनेपछि माइली बुहारी बाहेक अरू कसैको हात चलेकै थिएन। गाईबस्तु कराउन थालेपछि सासू आएर फेरि माइली बुहारीलाई नै कराउन थालिन् र छिटो छिटो गएर घाँसपात लिएर आइज, धेरै कामजोर बन्न नखोज भन्दै डोकोले झटारो हान्दै तथा नाम गाली गर्न थालिन्। त्यसपछि माइली बुहारीले रुँदै रुँदै त्यो सबै भाँडा माझेर सकाइन् र आँसु झार्दै झार्दै घाँस काट्नलाई उनी वनतर्फ लागिन्। दिउँसो त्यस घरमा वल्लो पल्लो घरका महिलाहरू पनि आएर तीज रमाइलो गरी मनाउँदै नाचगान गर्दै थिए। त्यसै समय एउटा केटा सासै नफेरी दौडिँदै आयो र माइली बुहारी एक्कासी भिरबाट लडेको खबर सुनायो। यो सुन्ने बित्तिकै त्यहाँ त भागदौड मचियो र सबैजना गएर हेरे। तर त्यति बेलासम्म माइली बुहारीले भनी प्राण त्यागिसकेकी थिइन्। गाउँकै एउटी बहिनीले बताए अनुसार माइली बुहारीलाई भारी बोक्न समेत एकदमै गाह्रो भएको थियो रे। आज व्रत भएको र आज बिहानदेखि नै घर धन्दामा लाग्नु परेको कारण उनलाई चक्कर पनि लागिरहेको थियो रे। तर गाईबस्तु भोकाइसकेपछि सासुआमा रिसाउनुहुन्छ भन्दै उनी सकि नसकी हिँडेकी थिइन्। तर भारी बोकेकी उनी घरमा पुग्न नपाउँदै बाटोमा नै लडेर उनको ज्यान गएको रहेछ। त्यसपछि त्यस परिवारमा शोकको माहौल छायो। माइली बुहारीको माइतीमा खबर गरेर बुबा आमा र भाइलाई बोलाइयो र त्यसै दिन उनको दाह संस्कार पनि गरियो। तीजको उत्सवको माहौलमा एक्कासी त्यो घरमा शून्यता छायो र त्यो शून्यता र त्यो शान्ति त्यो घरमा धेरै दिन टिक्नेवाला थिएन। माइली बुहारी मरेकै रात त्यस घरमा यस्तो अकल्पनीय घटना घट्न गयो जसको कसैलाई अपेक्षा समेत थिएन। सासू र उनकी छोरी आफ्नो कोठामा मस्त सुतिरहेका थिए। त्यस्तैमा एक्कासी छोरीको निन्द्रा खुल्यो। त्यो सुनसान र चकमन्न रातमा बाहिरबाट कसैले ढिक्की चलाइरहेको जस्तो आवाज आइरहेको थियो। घडी हेरिन्, बिहानको 4 बजिसकेको थियो। उनीले आमालाई बोलाइन् र बाहिर कसैले ढिक्की चलाइरहेको छ भनिन्। तर आमाले निन्द्राको सुरुमा मतलबै नगरी आ जसले चलाए पनि चलाओस्, चुप लागेर सुत्न भनेर मतलबै गरिनछिन्। छोरीले नि एकैछिन त मतलब नगरिकन सुत्न खोजिछिन्, तर त्यो आवाज बिस्तारै बिस्तारै ठुलो ठुलो हुँदै उनीलाई वाक्कै दिक्कै लगाउन थालेछ। त्यसपछि रिसले उनीले मन थाम्न सकिनछिन्। को रहेछ यति बेला ढिक्की चलाउने भन्दै फन्केर गएर उनीले रिसले ढोका खोलिछिन्। बाहिर अँध्यारो त थियो, तर टह टह जुन भने लागिरहेकै थियो। उनीले हत्तपत्त ढिक्कीमा हेरिन्, तर त्यहाँ कोही पनि थिएन र अब ढिक्कीको आवाज आउन पनि बन्द भइसकेको थियो। उनीले बाहिर निस्किएर एकैछिन वरपर हेरिन्। उनको आँगनमा शून्यता मात्र थियो, अरू कोही पनि थिएन। त्यसपछि उनीले भित्र गएर ढोका लगाएकी मात्र के थिइन्, एक्कासी उनीलाई बाहिरबाट केही सराक सुरुक गरेको आवाज आउन थाल्यो। उनीले फेरि बिस्तारै ढोका खोलेर बाहिर हेरिन्। तब त उनको आँगनमा हल्का जुनको उज्यालोमा एउटी महिला कसिङ्गर बढालिरहेकी थिइन्। उनीले ढोका खोल्ने बित्तिकै त्यो कुचो बढालिरहेकी महिला टक्क अडिन्। त्यो महिलाको लामो केशले उनको अनुहार पुरै छोपिएको थियो र अन्धकारमा खासै ठम्याउनै गाह्रो परिरहेको थियो। त्यसैले छोरीले चाहिँ उक्त महिलालाई जेठी भाउजू भनेर सोचिछिन्, जोसँग उनको फिटिकै कुरा मिल्दैनथ्यो। त्यसैले उनीले प्याच्चै भनिदिएछिन्, होइन के रात बिरात कुचो लगाएको जस्तो गरेर नाटक गरेको, अर्काको निन्द्रा जानी जानी बिच्काउनलाई। त्यस्तै काम गर्न मन भए आफ्नोमा गएर गरे भइगयो नि, बिना सिद्धिको नाटक कहीँ नभएको जात्रा हाँडी गाउँमा। यति भन्दै उनी आँखा तरेर हेर्न थालिन्। तर जब त्यो महिलाले उनीलाई फरक्क फर्केर हेरिन् र जब उनीले त्यो महिलाको अनुहार देखिन्, तब त उनको डरको सीमा नै रहेन, किनकि त्यो महिला अरू कोही नभएर उनकै माइली भाउजू नै थिइन्, जो हिजो भर्खरै भिरबाट लडेर मरेकी थिइन्। यो देख्ने बित्तिकै त नन्दको त सातो पुत्लो उड्यो र उनी त डरले आमा भन्दै चिच्याएर बेहोस भइन्। जब उनको होस आयो, उनको छेउमा आमा र दाजु बसेका थिए। उनीले अत्तालिँदै सबै वृत्तान्त सुनाइन् कि कसरी राति उनीले अनौठो अनौठो आवाज सुनिन् र बाहिर हेर्दा त त्यस्तो भयानक दृश्य देखिन्। त्यसपछि छोरी त्यहाँ बस्न नै सकिनन् र अब त्यही दिनै घर फर्किने निदो गरिन्। त्यसपछि त्यसै दिन कान्छा दाइले उनीलाई पुर्याउन उनको घर गएछ। फर्किँदा कान्छा दाइको एक दुईजना साथीहरूसँग भेटघाट भएछ र होटेलमा बसेर उनीहरू गफिन थालेछन्। साथीहरूले रक्सी मगाएछन्, तर कान्छाले आफ्नो घरको अवस्था सुनाउँदै उसले नपिउने बताएछ। रक्सी खाँदै गएपछि साथीहरूले नि कान्छालाई बल गर्न थालेछन् र उसले मन नै थाम्न सकेनछ। त्यसैले एक दुई गिलास खाइदिन्छु, के चाहिँ होला र, घरमा नथाहा पाए भइगयो नि भन्ने सोचेर उसले त घरमा जुठो पर्दा पर्दै पनि रक्सी पिदिएछ। होटेलमा बस्दा बस्दा साँझसम्म केटाहरू त फिट्टान नै भएछन्। कान्छा भने जेनतेन नहल्ली हिँड्न सक्ने अवस्थामा नै थियो। त्यसैले ऊ साथीहरूलाई त्यहीँ नै छोडेर लगभग साँझको 7 बजेतिर त्यहाँबाट आफ्नो घरतर्फ लागेछ। जाँदा जाँदै धेरै पर पुगेपछि उसले बाटोमा एउटा कालो छाया आफ्नो अगाडि अगाडि हिँड्दै गरेको देखेछ। अँध्यारोमा त्यो मान्छे को रहेछ भनेर त उसले ठम्म्याउन सकेनछ, तर निहालेर हेर्दा उसले त्यो कोही महिला नै हो भनेर चाहिँ ठम्म्याउन सकेछ। तर अनौठो त के थियो भने ऊ जति नै फटाफट हिँड्दा पनि उसले त्यो महिलालाई भेट्टाउनै सकेनछ। हिँड्दा हिँड्दै ऊ अब घर पुग्नै लागेछ, तर ठ्याक्कै उसले पछाडि कोही हिँडेको जस्तो आवाज सुनेछ र फरक्क फर्केर हेरेछ। उसको पछाडि त त्यही अघिकै महिला जो अघि उसको अगाडि हिँडिरहेकी थिइन् र उसले भेट्टाउनै सकिरहेको थिएन, बिस्तारै बिस्तारै हिँड्दै आइरहेकी रहेछिन्। कान्छाले एकैछिन उनीलाई हेरेछ र ठम्म्याउने प्रयास त गरेछ, तर उसले ती महिलाको अनुहार प्रष्टै नदेखी धमिलो धमिलो मात्र देख्न थालेछ। सायद उसलाई रक्सीले अलि धेरै नै लागेको थियो होला। तैपनि उसले सोधेछ, कहाँसम्म होला हजुर पुग्ने ठाउँ? अँध्यारोमा एक्लै पो हिँड्दै हुनुहुन्छ त? उता महिलाकोबाट पनि जवाफ आएछ, यहीँ माथिसम्म नै हो, आउनै लाग्यो। फेरि कान्छाले भनेछ, ए मेरो घर नि यहीँ त हो त, आउनुहोस् न सँगै जाउँ, बाटो अँध्यारो छ। उताबाट पनि जवाफ आएछ, त्यही भने तिजमा माइत गएको थिएँ, हिँड्न ढिला भएर झमक्कै रात पर्यो। त्यसपछि कान्छाले पनि भनेछ, ठिकै छ नि, जति नै रात परे पनि आफ्नै गामठाम त हो नि, नाति यहाँ त आँखा चिम्लेर हिँडे पनि ठम्म्याउन सकिहालिन्छ नि। त्यसपछि कान्छा अघि अघि र ती महिला पछि पछि बात मार्दै हिँड्न थालेछन्। बात मार्दा मार्दै त उनीहरू कान्छाको घरसम्म नै पुगेछन् र ती महिलाले पनि पानी खाने मन गरिछिन्। त्यसपछि कान्छाले भित्र पसेर पानी ल्याएछ र दिएछ। त्यसपछि उक्त महिलाले पनि घट घट पानी पिइछिन्। त्यसै बेला सासू पनि बाहिर निस्किएर के चाहिँ भइराखेको रहेछ भनेर हेरिछिन्। उनीले बाहिर कान्छासँगै एउटी केटी आएको देखिछिन् र को चाहिँ आएछ, कान्छी बुहारीलाई नै लिएर आएछ कि क्या हो भन्दै गएर हेरिछिन्। तब त त्यो महिलाले पनि पानी खाइसकेर अम्खोरा हटाउँदै सासूतर्फ हेरिछे र हाँस्न थालिछे। तब त्यो महिलालाई देख्ने बित्तिकै त सासूको त सातो पुत्लो नै उडेछ। उनको मुटु उम्लिएर मुखमा नै आएछ र आँखा त ठुला ठुला भएछन्, किनकि त्यो महिला त अरू कोही नभएर हिजो भर्खरै मरेकी उसकी माइली बुहारीको भूत नै पो रहेछ। र त्यसले आफ्नी सासूतर्फ हेरेर हाँस्दै भनिछे, आमा म त फर्किएँ नि, म त तपाईँलाई नै लिन आएको। त्यसपछि त सासूको डरको सीमा नै रहेनछ र उनीले त ठुलो स्वरले कराउँदै अप्पुई यसले त भूतलाई पो लिएर आएछ नि भन्दै डराउँदै घरभित्र पो छिरिछिन्। त्यसपछि जब कान्छो छोराले ती महिलातर्फ हेरेछ, त्यहाँ त कोही पनि छँदै थिएन। एक्कासी त्यो महिला कहाँ बिलाई कहाँ, उसले त पत्तो नै पाउन सकेन। त्यसपछि त उसलाई पनि निकै नै डर लाग्न थालेछ र ऊ पनि छिटो छिटो घरभित्र गएर ढोका लगाएछ। त्यस रातभरि ती आमा छोरालाई त हनहनी ज्वरो आएर खप्नु खानु भएनछ। भोलिपल्ट धामी ल्याएर झारफुक गरेर सातो बोलाएपछि मात्र उनीहरूलाई अलि सन्चो भएछ। त्यसपछि धामीले पनि उनीहरूलाई गाली गर्दै भनेछ, जुठो परेको घरमा अलि विधि विधानमा बस्नुपर्छ नि, नत्र कहाँ आत्माले शान्ति पाउँछ त। अब नि राम्रोसँग बारेर बसेनौ भने त तिमीहरूलाई खाए नि खाओस्, टपक्कै टिपेर लगे नि लगोस्, म केही पनि गर्न सक्दिनँ। जिउँदो हुन्जेल पनि तिमीहरूले त्यो बुहारीको मासु खान्थ्यौ, अब मरेपछि कहाँ यत्तिकै छाड्छे त। सासूलाई पनि सँगै लिएर जान्छु भनेर आएकी रहेछिन्। धन्न ग्रह बलियो भएर मात्र बच्यौ, नत्र बुहारीले त तिमीलाई हिजै लिएर जाने रहेछिन् नि। यो सुनेपछि त सासूको पनि सातो पुत्लो उडेछ। त्यसपछि धामीले माइला दाईलाई यो यो सामान लगेर आज साँझ दोबाटोमा राखिदेऊ, अनि अब नछोकेसम्म चोखो नीति गरेर बस, सबै ठिक हुन्छ भनेछन्। माइला दाईले पनि धामीले भने जस्तो गरेपछि बिस्तारै बिस्तारै सामान्य हुँदै गएछ। पछि माइली बुहारीको माइतीका मान्छेले पनि माइलालाई सुनाएका थिए रे कि तीजको भोलिपल्ट माइतमा पनि उनको आत्मा देखा परेको थियो रे। धामी बसाएपछि मात्र थाहा भयो रे कि अन्तिमचोटि आफ्नो आमा बुबालाई भेट्न उनी आएकी थिइन् रे। पछि घरपूजा गरेपछि मात्र साम्य भएछ भन्ने कुरा माइलाले पनि थाहा पायो। तर उनीहरूको घरमा त जुठो नचोखिएसम्म नै कहिले कुचो लगाएको जस्तो, कहिले ढिक्की कुटेको जस्तो, कहिले कोही आएर ढोका ढकढकाएको जस्तो गर्ने, कहिले हुरी चले जस्तो हुने, कसैले लामो लामो सास फेरेको जस्तो हुने, कसैले जोड जोडले भाँडा भुइँमा खसाएको तर हेर्न जाँदा केही पनि नहुने र राति राति त एकदमै डरलाग्दो आवाजको साथमा नामै लिएर बोलाउने समेत गरेकी रहेछिन्। धन्न त्यो सासू आमाको ग्रह बलियो रहेछ, नत्र त त्यो माइली बुहारीले ती सासू आमालाई पनि सँगै लाने विचार गरेर आएकी रहेछिन्। यो तीज सम्बन्धी डरलाग्दो घटनापछि अब हामी लाग्छौँ अर्को निकै नै डरलाग्दो घटनातर्फ। यो घटना छ त्यो केटी को थिइन्, हामीलाई अनिल पोखरेलज्यूले पठाउनु भएको छ। मेरो नाम अनिल पोखरेल हो। म कलङ्कीमा बस्छु। हुन त मलाई पहिला पहिला भूतप्रेतको घटनामा खासै विश्वास नै लाग्दैन थियो, तर एक रात मसँग जुन घटना घट्न गयो त्यस घटना सम्झिँदा त आज पनि मेरो मुटु नै चिसो भएर आउँछ। त्यस घटनाको बारेमा बताउनु पर्दा एक रात म साथीको रुममा नाइट आउटको लागि गएको थिएँ। हामीले ड्रिङ्क्सको लागि सबै तयारी गरिसकेका थियौँ। त्यसैले बेलुका लगभग 9:30 बजेतिर खानासाना खाइसकेर हामी ड्रिङ्क्स गर्न बस्यौँ। कुरा गर्दै र रक्सी पिउँदै जाँदा हामीलाई समय बितेको पत्तै भएन। रातको 1 बजिसकेको थियो, तर हामी अझै नै ड्रिङ्क्स गरिरहेका थियौँ। त्यसै बेला ठ्याक्कै बत्ती गयो। त्यसपछि साथीलाई पनि मात लागेको भन्दै ऊ खाटमा गएर पल्टियो। मलाई भने जोडले पिसाब च्यापिरहेको थियो, त्यसैले म भने पिसाब फेर्न टोयलेटतर्फ लागेँ। म फ्ल्यासलाइट बालेर पिसाब फेर्दै थिएँ। झ्यालको पातलो पर्दा बाहिर मैले पल्लो घरमा बत्ती बलिरहेको देखेँ। मलाई अचम्म लाग्यो, किनकि त्यहाँ त बत्ती गइरहेको थियो, तर त्यो घरमा भने कसरी यसरी बत्ती बलिरहेको छ। यस्तो देखेर मलाई अचम्म लाग्यो र मैले पर्दा खोलेर हेरेँ। सबैतिर अन्धकार थियो, मात्र त्यही पल्लो घरमा मात्र बत्ती बलिरहेको थियो र त्यहाँ एउटी युवती आफ्नो भिजेको केस आरामले कोर्दै थिइन्। उनी दराजतर्फको ऐनामा हेरेर र एउटा कुर्सीमाथि बसेर आफ्नो त्यो भिजेको केस आरामले मजाले काइँयोले कोर्दै थिइन्। यस्तो मध्यरातमा पनि नुहाउने को चाहिँ होला त भन्ने सोच्दै मैले उक्त युवतीतर्फ हेरिरहेँ। पछाडिबाट हेर्दा त्यो युवतीको शरीर निकै नै कसिलो र लोभलाग्दो देखिन्थ्यो, जसबाट मैले नजर हटाउनै सकिरहेको थिइनँ। त्यसैले को होला यति राम्री युवती भनेर मैले सोचेको मात्र के थिएँ, त्यो केटीले त एक्कासी फरक्क फर्केर झट्टै मतर्फ हेरे। एक टकले हेरिरहेको मेरो त सातो पुत्लो उड्यो र मैले त झट्टै पर्दा लगाएँ। त्यसपछि त म त्यहाँ बस्न नै सकिनँ। मलाई निकै नै अप्ठ्यारो लाग्न थाल्यो। त्यसैले हत्तपत्त त्यहाँबाट निस्किएर म कोठातर्फ लागेँ र बेडमा गएर पल्टिहालेँ। सुत्न त सुतेँ, तर मलाई निन्द्रा नै लागेन। रातभरि मलाई कस्तो अप्ठ्यारो महसुस भयो र झपक्क निदाए पनि फेरि एक्कासी त्यो केटीलाई देखेर नै म त झस्टिएर ब्युझिन्थेँ। त्यो रात एक्कासी मलाई के भयो मैले पत्तै पाउन सकिनँ। मनमा एउटा अचम्मको डर पैदा भइरहेको थियो र मुटु पनि कामिरहेको थियो। म पसिना पसिना हुन थालेँ। पछि लगभग झिसमिसे हुने बेला मात्र मलाई निन्द्रा लाग्यो र म निदाउन पुगेँ। भोलिपल्ट बिहान मैले निस्किने बेलामा साथीलाई रातिको घटनाको बारेमा बताएँ र त्यो केटीले के सोची होला यार, तँलाई केही गाह्रो त पर्दैन नि भनेर सोधेँ। तर मेरो कुरा सुनेर त साथी त छक्क नै पर्यो र मलाई टोयलेटको झ्याल छेउतर्फ लगेर कुन घर भनेको खै भनेर सोध्न थाल्यो। तब त त्यहाँको दृश्य देखेर म त छाङ्गाबाट खसेको जस्तै पो भएँ, किनकि त्यहाँ वरपर नजिकै त कुनै घर नै थिएन। मैले हिजो देखेको ठाउँमा त मात्र खाली जग्गा थियो, जहाँ झारी नै झारी उम्रिएको थियो। अब त झन् मेरो सातो पुत्लो उड्यो। त्यसो भए मैले हिजो राति देखेको त्यो दृश्य के थियो त? भ्रम या त छल? मैले त बुझ्न नै सकिनँ। रक्सी खाएर मलाई भ्रम भएको भनौँ भने पनि म त्यस्तो झ्यापमा नै थिइनँ, धेरै झ्याप भएकै थिइनँ, किनकि झ्याप भएको भए त म तुरुन्तै निदाउनु पर्ने हो, तर म त रातभरि निदाएकै थिइनँ। फेरि मैले देखेको कुरा साँचो हो भनौँ भने भोलिपल्ट त त्यहाँ कुनै पनि घरको नाम निशान नै थिएन, मात्र त्यहाँ त झारी नै झारी थियो। आखिर त्यहाँ त्यो घर थियो कि थिएन? त्यो युवती को थिए? भूत, प्रेत, आत्मा या त कुनै छल? आजसम्म पनि मैले बुझ्नै सकिरहेको छैन। मेरो नाम अञ्जना देवकोटा हो र म नर्सिङ पेसामा आबद्ध छु। मलाई कहिले लागेको थिएन कि मेरो नर्स बन्ने सपना मेरो जीवनकै सबैभन्दा डरलाग्दो यादमा बदलिनेछ। यो घटना एउटा विदेशको अस्पतालमा मसँगै घटेको एउटा एकदमै डरलाग्दो घटना हो, जुन आजभन्दा 8 वर्ष अगाडि घटेको थियो। जब मैले नर्सिङ कोर्स पुरा गरेँ, मेरो जब एउटा अस्पतालमा लाग्यो। पहिलो जागिर पाउनुको खुसी नै बेग्लै हुन्छ र जब सहरको एक प्रतिष्ठित अस्पतालमा मेरो नियुक्ति भयो, मलाई लाग्यो अब मेरो जीवन अझै राम्रो हुनेछ। अस्पताल धेरै नै आधुनिक थियो र कर्मचारी पनि धेरै नै सहयोगी थिए। तर यहाँ आएर एक हप्ता पनि बित्न नपाउँदै मेरो ड्युटी रातको सिफ्टमा लगाइयो। त्यही बेला मेरो भेट सिनियर नर्स मिस एरियानासँग भयो। उहाँको उमेर झन्डै 40 वर्ष थियो। उहाँ शान्त स्वभावको हुनुहुन्थ्यो, तर उहाँका आँखाहरूमा एउटा अजीब गहिराईहरू मैले महसुस गर्न थालेको थिएँ। जब म आफ्नो पहिलो रातको ड्युटीका लागि तयार हुन लागेकी थिएँ, एरियाना मेरो छेउमा आउनुभयो। त्यसपछि उहाँले एउटा कागजको टुक्रा मतर्फ अगाडि बढाउँदै भन्नुभयो, यो रातको सिफ्टका लागि केही नियमहरू छन् जुन हामीले यहाँ पालना गर्नुपर्ने हुन्छ। मैले त्यो कागज हेरेँ। त्यहाँ केही धेरै नै अजीब कुराहरू लेखिएका थिए, जस्तै कि राति 11 बजेपछि पश्चिम विङमा नजाने, पूर्वी विङको गल्लीमा कोही बिरामी देखिए भने तिनीहरूतर्फ ध्यान नदिने, यदि लिफ्टको ढोका आफै खुले भने भित्र नजाने र त्यसलाई आफै बन्द हुन दिने, यदि कतैबाट चिच्याएको आवाज आयो भने त्यसको पछाडि लाग्दै नलाग्ने, आफ्नै सुरमा हिँड्ने। यस्तै अजीब किसिमका नियमहरू त्यो कागजमा लेखिएका थिए। मैले मिस एरियानातर्फ अचम्म मान्दै हेरेँ र भने, यो कस्तो नियम हो? उनीले सिरियस भएर मलाई हेर्दै भनिन्, यहाँ ठिकसँग काम गर्न यही नियमहरू पालना गर्नुपर्छ र यसमा हेलचेक्राइ गर्ने काम गर्दै नगर। मलाई यी सबै कुरा धेरै नै अजीब लाग्यो, तर मैले सोचेँ कि यो सायद अस्पतालको कुनै पुरानो परम्परा होला। ठिकै छ, अब जे भन्छन् त्यही गर्छु, बेकारमा किन बाटो बन्नु। त्यो अस्पतालमा मेरो पहिलो रात थियो र राति 11 बजेपछि सम्पूर्ण अस्पताल एउटा सुनसान भवनमा परिणत भयो। केवल केही मधुरो बत्तीहरू र मेसिनहरूको आवाज मात्र सुनिन्थ्यो। म चारैतिर घुम्दै बिरामीहरूको अवस्था बुझ्दै थिएँ। सबै कुरा सामान्य नै देखिन्थ्यो, तर मेरो मनको कुनै कुनामा त्यो कागजमा लेखिएका नियमहरू कता कता गुन्जिरहेका थिए। झन्डै मध्यरातमा सायद 11:45 बजेको थियो जब म पूर्वी विङतर्फ पुगेँ। मैले गल्लीमा एउटा छाया जस्तो देखेँ। ध्यान दिएर हेर्दा त्यहाँ एकजना बिरामी थिए, तर उसको अनुहार भुइँतिर झुकिरहेको थियो। यो देखेर म ऊतर्फ बढ्ने प्रयास गरेँ। मेरो दिमागमा त्यो कागजमा लेखिएका नियमहरू फेरि दोहोरिए। पूर्वी विङमा यदि कोही देखियो भने उसको पछाडि नलाग्ने। तर थाहा छैन किन म त्यहाँबाट सर्नै सकिनँ र एकोहोरो त्यहाँ उभिएर त्यो बिरामीलाई हेर्दै बसेँ। तर त्यो बिरामी भने बिस्तारै बिस्तारै त्यो गल्लीको अन्धकारमा एक्कासी मेरै आँखा सामु कहाँ बिलायो कहाँ, मलाई त पत्तै भएन। यस्तो भयानक दृश्य देखेर मेरो रौँ त ठाडा ठाडा भएर सातो पुत्लो उड्यो र मैले हत्तपत्त आएर मिस एरियानालाई यो सबै कुरा सुनाएँ। तर उहाँले कुनै पनि प्रतिक्रिया नै जनाउनु भएन र त्यो कुरा त्यहाँ नै सेलायो। त्यसपछिका अन्य रातहरूमा दिनदिनै अजीब घटनाहरू बढ्न थाले। एक रात जब म पश्चिम विङतर्फ गएँ, त्यहाँको वातावरण मलाई निकै नै चिसो लाग्यो र बारम्बार मलाई यस्तो महसुस हुँदै थियो कि कोही मतर्फ नै हेरिरहेको छ र ममाथि नै त्यसको भयानक नजर लाडिरहेको छ। त्यसैबेला मैले एउटा हल्का आवाज सुने। आवाज यस्तो थियो कि सायद कसैले मेरो नाम लिएर मलाई बोलाइरहेको होस्। तर त्यो आवाज यति मधुरो थियो कि मैले सोचेँ सायद यो मेरो भ्रम हुन सक्छ। तर त्यसै बेला मेरो सामुन्नेको लिफ्टको ढोका एक्कासी आफै खुल्यो र मेरो ध्यान त्यहाँतर्फ गयो। लिफ्टभित्र निकै नै अन्धकार थियो र कुनै रहस्यमय आवाज भनौँ या कसैले लामो लामो सास लिएको जस्तो आवाज लिफ्टभित्र गुन्जिरहेको थियो, तर त्यहाँ मान्छे भने कोही पनि थिएनन्। त्यसैले म छिट्टै पछाडि सरेँ र त्यो लिफ्टको ढोका बिस्तारै आफै बन्द भयो। लिफ्टभित्रको त्यो अन्धकार र रहस्यमय आवाजले मेरो मुटु चिसो बनाएको थियो र मैले आफूलाई यसो सोचेर शान्त गर्न खोजेँ र सोचेँ कि केवल लिफ्टकै आवाज होला यो, मैले सोचे जस्तो भयानक केही पनि छैन, यो मेरो मनको डर होला। तर अब चाहिँ मेरो मनको कुनै कुनामा एउटा डरले भने डेरा जमाउन थालिसकेको थियो र त्यस रात म बारम्बार एरियानाद्वारा दिएका नियमहरू सम्झिरहेको थिएँ। मेरो रातको ड्युटी त अझै केही दिन बाँकी थियो, तर मलाई थाहा थिएन कि झन् आउँदो रातहरूमा कति रहस्यहरूको सामना मैले यसरी नै गर्नुपर्नेछ। त्यस्तैमा अर्को रात करिब 2 बजेको थियो। अस्पताल पुरै सुनसान थियो। म औषधिहरूको स्टक जाँच गर्न फार्मेसी रुममा पुगेको थिएँ। त्यहाँको वातावरण निकै नै शान्त थियो। म नोटबुकमा केही लेखिरहेको थिएँ। त्यत्तिकैमा मलाई लाग्यो कि मेरो पछाडि कोही उभिरहेको छ। एकैछिन त म त्यहाँ नै चिसो भएर जमेको जस्तो भएँ। मेरो आँखाको एउटा कुनामा मैले कुनै वृद्ध व्यक्तिलाई र्याल काटेर मतर्फ नै हेरिरहेको जस्तो मधुरो मधुरो देख्न सक्थेँ। केही बेर त्यसरी अडिएपछि मैले आफूलाई थोरै आँट दिएँ र झट्ट पछाडि फर्केर हेरेँ। तर अचम्म, त्यहाँ मेरो आँखाको कुनामा देखिए जस्तो केही पनि थिएन। मैले आत्तिँदै यताउता हेरेँ, तर साँच्चै नै त्यहाँ कोही पनि थिएन। त्यसपछि एउटा आवाज आयो। लाग्न थाल्यो कि कोही बिस्तारै बिस्तारै पाइला चाल्दै थियो। त्यो आवाज फार्मेसी बाहिरको गल्लीबाट आइरहेको थियो। डराउँदै डराउँदै बिस्तारै मैले झ्यालबाट पर्दा हटाएर बाहिर हेरेँ। त्यहाँ त अलि पर मैले एउटा व्यक्तिलाई देखेँ जसले बिरामीहरूले लगाउने जस्तो सेतो गाउन लगाएको थियो, तर उसको चाल निकै नै डरलाग्दो थियो। उसको त एउटा नलीखुट्टो भन्दा तलको त भाग नै थिएन, मासु र हड्डी नै देखिरहेको थियो। यो देखेर मेरो त डरको सीमा नै रहेन। तर पनि मैले आफूले आफूलाई सम्हाले र एउटा हत्केलाले मुख थुनेर बसेँ। त्यो मानिस बिस्तारै बिस्तारै गल्लीको अन्धकारमा आफै बिलायो। तर पनि म केही समय त्यहीँ उभिरहेँ र डेक चलिन। मेरो गोडाहरू एकदमै कामिरहेका थिए र आँखा खुल्लाका खुल्ला नै थिए भने मुटु चाहिँ जोड जोडले धड्किरहेको थियो, जसको आवाज मैले बाहिरसम्म नै सुन्न सकिरहेको जस्तो भान भइरहेको थियो। केही बेर त्यसरी नै जमेपछि मैले जसोतसो आफूलाई सम्हाले र छिटो छिटो त्यहाँबाट बाहिर निस्किएर इमर्जेन्सी वार्डतर्फ लागेँ। अर्को दिन फेरि मैले एरियानासँग कुरा गरेँ र भने कि मैले केही पनि बुझ्न सकिरहेको नै छैन कि यहाँ के भइरहेको छ र मलाई लाग्दैन कि यसरी रातको समयमा म यहाँ काम गर्न सक्छु। त्यो ठाउँ सामान्य छैन, पक्कै केही न केही भयानक रहस्य छ यहाँ। तब एरियानाले गहिरो सास फेर्दै मलाई भन्नुभयो कि यहाँ हरेकले यस्तै घटनाहरूको सामना गर्छन्। यो अस्पताल वर्षौं पुरानो हो, यहाँ थुप्रै दुर्घटना घटिसकेका छन् र धेरै आत्माहरू अझै पनि यहाँ अस्पतालमा नै भौतारिरहेका छन्। यो कुरालाई तिमीले स्वीकार्नुपर्छ र अघि बढ्नुपर्छ। यो सुनेर मैले एरियानालाई अचम्म मान्दै हेरेर सोधेँ कि तपाईँहरू यसलाई कसरी सामना गर्न सक्नुहुन्छ? यति थाहा हुँदाहुँदै पनि तपाईँहरूलाई डर लाग्दैन कि रातको समयमा यहाँ भूत प्रेतहरू देखा पर्छन्? मेरो कुरा सुनेर उहाँले निकै नै शान्त स्वरमा भन्नुभयो, मैले तिमीलाई पहिले नै भनेको थिएँ यहाँको अवस्था यस्तै छ र यदि तिमी चाहन्छौ भने यो जागिर छोड्न सक्छौ। म तिम्रो रेजिग्नेसन चाँडै नै अप्रुभ गराइदिन्छु। मिस एरियानाले यस्तो भनेपछि एकैछिन त म स्तब्ध नै भएँ। मलाई जागिर छोड्न त मन थियो, तर त्यो मेरो पहिलो जागिर थियो र मैले यसरी छोटो समयमा नै त्यहाँबाट निस्किन चाहँदैन थिएँ। त्यसैले म काम छोड्न सक्ने स्थितिमा त छँदै थिइनँ। त्यसपछि त्यो रात मैले सङ्कल्प गरेँ कि चाहे जे होस् मैले कुनै पनि हालतमा नियमहरू भङ्ग गर्ने छैन। तर भनिन्छ नि, डर र जिज्ञासाले मानिसहरूलाई गल्ती गर्न बाध्य बनाउँछ। त्यस्तैमा एक रात करिब 3 बजे मैले पश्चिमी विङबाट कोही पीडादायी स्वरमा जोड जोडले चिच्याइरहेको आवाज सुने। त्यो आवाज यति पीडादायी थियो कि मैले आफैलाई रोक्नै सकिनँ र त्यो दिशातर्फ कुद्न थालेँ। त्यसपछि जब म पश्चिमी विङमा पुगेँ, त्यहाँ त मैले देखेँ कि गल्ली छेउमा नै एउटी महिला जमिनमा बसिरहेकी थिइन्, जसको कपाल छरपष्ट थियो र उनी एकदमै चिच्याएर पीडादायी स्वरमा रोइरहेकी थिइन्। यो देख्न साथ मैले त आफूलाई रोक्नै सकिनँ र उनलाई सोधेँ, तपाईँ को हो? यहाँ के गर्दै हुनुहुन्छ? के तपाईँलाई ठिक छ? तब उनी एक्कासी शान्त भइन् र त्यहाँको माहौलमा अकस्मात एउटा छुट्टै शून्यता छाउन थाल्यो। त्यसपछि उनीले बिस्तारै टाउको उठाएर मतर्फ हेरिन् र त्यहाँ मैले जे दृश्य देखेँ त्यो त आजसम्म पनि मैले भुलाउनै सकेको छैन। त्यो महिलाको अनुहारमा नाक र मुख नै थिएन, सिर्फ आँखा हुने ठाउँमा दुईवटा गहिरा गहिरा कालो खाल्डाहरू मात्र थिए र छालाहरू पनि पुरै चाउरिएका थिए। यस्तो भयानक अनुहार त आजभन्दा अगाडि मैले कहिल्यै देखेकै थिइनँ। यो देखेर मेरो त घाँटी नै सुक्न थाल्यो र म त आत्तिएर जोड जोडले चिच्याउन लागेँ। तर त्यो समय मेरो त आवाज नै निस्किरहेको थिएन। त्यति बेलै त्यो महिलाले एक्कासी दुईवटै हातले भुइँमा टेकिन् र कुनै हिंस्रक जनावर जस्तो गतिले म माथि नै झम्टिन थालिन्। तब त मैले आफ्नो हातले प्रतिक्रिया जनाउँदै त्यसलाई जोडले हुत्याइदिएँ र पछाडि फर्केर सासै नफेरिकन म त जोड जोडले भाग्दै इमर्जेन्सीतर्फ पुगेँ। यो यस्तो भयानक घटनापछि त मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ र मेरो मनमा बारम्बार यही विचार घुमिरह्यो कि अब त म यहाँ बस्नै सक्दिनँ र मैले चाँडोभन्दा चाँडो यो जागिर छोड्नै पर्छ, नत्र यहाँ म माथि जे दुर्घटना पनि घट्न सक्छ। त्यसपछि भने मैले त्यो जागिर छोड्ने निदो गरेँ र मैले आफ्नो रेजिग्नेसन लेटर एरियानाको हातमा राखिदिएँ। त्यसको भोलिपल्ट नै मेरो रेजिग्नेसन अप्रुभ भयो र मैले त्यो भयानक अस्पताललाई सदाको लागि छोडिदिएँ। तर पनि त्यस रातदेखि मलाई त्यो भयानक महिलाको अनुहारले हरेक रात तर्साउन थाल्यो र म त्योबाट बाहिर निस्किनै सकिनँ। त्यो अस्पताल छोडे पनि त्यहाँका भूत प्रेत र आत्माहरूको डरले अझैसम्म पनि मलाई छोड्नै सकिरहेको थिएन। आज त म अर्को अस्पतालमा नर्सिङको काम गर्दैछु र अहिले म एउटा वरिष्ठ पदमा पुगिसकेको छु। तर त्यस अस्पतालका भयानक रातहरू र मुटु नै चिसो बनाउने दृश्यहरू अझै नै मेरो दिमागमा घुमिरहेका छन् र मैले सुनेअनुसार आजसम्म पनि त्यो अस्पतालमा कोही काम गर्न जान्छन् भने उसले अवश्य नै त्यो रहस्यमय नियमहरूको पालना गर्नुपर्ने हुन्छ र ती भयानक दृश्यहरूको सामना गर्नुपर्ने हुन्छ, जहाँ उनीहरूले साक्षात् भूत प्रेतहरूलाई आफ्नो सामुन्ने नै देख्न सक्छन्, जसले सायद जसको पनि होस नै उडाउन सक्छ र मुटु नै कमाउन सक्छ। मैले त भगवानसँग प्रार्थना गर्छु कि त्यस्तो अस्पतालमा अबदेखि म कहिले पनि जानु नपरोस् र म मात्र होइन, अरू कोही मेरो सहपाठीहरूले पनि त्यस्तो डरलाग्दो घटना भोग्नु नपरोस्। आज पनि त्यो घटना सोच्दा मेरो मुटु त चिसो भएर आउँछ। यो हस्पिटलको निकै नै डरलाग्दो भयानक घटनापछि अब हामी लागौँ हाम्रो अर्को घटनातर्फ, जुन हामीलाई अभिषेकज्यूले पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ, मेरो नाम अभिषेक हो र म हाल सिनामङ्गलमा बस्छु। यो घटना आजभन्दा 2 वर्ष अघि भएको थियो, जब म मेरो छुट्टीमा गाउँमा गएको थिएँ। मेरो एउटा एकदमै नराम्रो बानी थियो कि मलाई खाना खाएपछि र सुत्नुभन्दा अघि धुम्रपान चाहिँ गर्नै पर्थ्यो। तर गाउँमा मेरो बुबा आमालाई थाहा थिएन कि मैले धुम्रपान गर्ने गर्थेँ। त्यसैले म घरबाट लुकेर खेतमा गएर धुम्रपान गर्ने गर्थेँ। मेरो घरबाट थोरै टाढा हाम्रो खेत छ। गाउँमा बसेको हरेक रात म आफ्नो खेतमा नै चुरोट पिउन जाने गर्थेँ। त्यस्तैमा एक रातको कुरा हो, म एउटा फिल्म हेरिरहेको थिएँ र त्यस फिल्ममा हिरोले चुरोट पिएको देखेर मलाई पनि एकदमै चुरोटको तलतल लाग्न थाल्यो। मैले घडी हेरेँ, रातको करिब 10 बजिसकेको थियो, तर मलाई चुरोटको यति तलतल लागिसकेको थियो कि म त्यत्तिकै बस्न पनि सकिनँ र त्यसै समय बिस्तारै घरबाट बाहिर निस्किएर कसैले थाहा नपाउने गरी म आफ्नो खेततर्फ लागेँ। त्यो रात पुरै अँध्यारो थियो, आकाशमा चन्द्रमा पनि थिएन। सायद त्यसैले एकदमै अँध्यारो भएको कारण म मेरो मोबाइलको फ्ल्यासलाइट बालेर हिँडिरहेको थिएँ। जब म खेतमा पुगेँ, मैले मोबाइलको लाइट निभाएँ, किनकि रातको समय यति अन्धकार थियो कि थोरै लाइट बाले पनि याद भइहाल्थ्यो र म चाहँदैन थिएँ कि कसैले म खेतमा भएको चाल पाओस्। त्यसैले मोबाइलको लाइट निभाएर म चुरोट पिउन थालेँ। केही बेर आरामले धुम्रपान गरेपछि बल्ल मेरो तलतल मेटियो। त्यसपछि चुरोट सल्काएर म स्मेल जाओस् भनेर एकैछिन त्यहीँ नै मोबाइलमा गेम खेलेर बसेँ र अब निस्किनु पर्यो भनेर म हिँड्दै हिँड्दै जब बाटोतिर जान लागेँ, त्यसै बेला एक्कासी मलाई निकै नै अजीब र चिसो महसुस हुन थाल्यो। मलाई अचम्म लाग्यो, त्यही पनि मैले धेरै ध्यान नदिई अगाडि बढेँ। एक्कासी यस्तो कसरी महसुस भइरहेको छ मलाई, त्यही पनि मैले धेरै ध्यान नदिकन अगाडि बढेँ। तब त ठ्याक्कै मेरो आँखा हाम्रो खेतभन्दा अलि परको बरको रुखमा गयो। त्यहाँ त चहकिलो सेतो कुरा हल्लिरहेको मैले देखेँ। यति रातको समयमा यो के रहेछ भनेर म त आश्चर्यचकित नै भएँ र मेरो मनमा थोरै उत्सुकता जाग्न थाल्यो। त्यसैले म बिस्तारै अलि धेरै नै अगाडि गएर हेर्न थालेँ। तब त मैले त्यहाँ 3वटी महिलाहरूलाई त्यस बरको रुखमा वरपर घुमिरहेको देखेँ। तिनीहरूको जिउडाल एकदमै मिलेको र लामा लामा सर्लक्क परेका कपाल थिए। तिनीहरू तिनैजना यति राम्री थिए कि मैले त तिनीहरूलाई नहेरिकन बस्नै सकिनँ। त्यसैले म एकैछिन त्यहीँ नै बसेर ती महिलाहरूलाई एक टकले नै हेर्न थालेँ। यस्तो लाग्थ्यो कि तिनीहरूले त मलाई मोहनी नै लगाएको होस्। म त एकहोरो हेरेको हेरै भएछु। तिनीहरू त्यो बरको रुखमा वरिपरि घुमिरहेका थिए भने मैले बिस्तारै बिस्तारै याद गरेँ कि त्यो बरको रुखका पातहरू पनि बिस्तारै बिस्तारै मधुरो मधुरो गर्दै बलिरहेको जस्तो पो हुँदै थियो। यो देखेर त मलाई एकदमै अचम्म लाग्न थाल्यो र थोरथोरै डर पनि। आखिर कुनै रुखका पातहरू कसरी यस्तो बल्न सक्छन्? उज्यालो बढेसँगै मैले उनीहरूलाई अझै राम्रोसँग देख्न थालेँ। तिनीहरू चुपचाप एकोहोरो टाउको जमिनतर्फ फर्काएर रुखलाई नै फन्को मार्दै थिए र बल्ल मैले याद गरेँ कि तिनीहरूको हाउभाउ त हिँडिरहेको जस्तो नै थिएन, किनकि उनीहरूको शरीरको कुनै पनि भाग हल्लिरहेकै थिएन। तब मैले यो के भइरहेको छ भनेर थाहा पाउन उनीहरूको खुट्टातर्फ हेरेँ। तब मैले थाहा पाएँ कि ती महिलाहरूको त खुट्टा त पछाडितर्फ पो फर्किएको रहेछ र तिनीहरूको खुट्टा त जमिनमा नटेकिकन हावामा नै तैरिरहेका थिए। यस्तो भयानक दृश्यले त मेरो त होस नै उडाइदियो र मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ र डरले ठुलो स्वरमा चिच्याउन पुगेछु। त्यसपछि त अचानक ती सबै किचकन्डीहरूले एकदमै डरलाग्दो नजरले मतर्फ हेरे। यो देखेर मेरो त सातो पुत्लो उड्यो र म त त्यहाँ एकदमै जमेको जस्तो पो हुन पुगेछु। त्यसपछि त तिनीहरू मतर्फ बिस्तारै बिस्तारै अगाडि बढ्न थाले। तिनीहरू यसरी बत्तिएर आएपछि त डरले मैले केही पनि सोच्नै सकिनँ र त्यहाँबाट भाग्न पनि सकिनँ। बिस्तारै बिस्तारै तिनीहरू मेरो एकदमै नजिक आएपछि भने मेरो डरको सीमा नै रहेन र म त एक्कासी बेहोस हुन पुगेछु। बिहान एकदमै चिसो हुन थालेपछि बल्ल बल्ल मेरो होस आएछ। थोरै थोरै मात्र उज्यालो भएको थियो र मैले आत्तिएर वरपर हेर्दा मेरो वरपर कोही पनि थिएन। त्यसपछि म छिटो छिटो उठेँ र भागेर त्यहाँबाट घर गएँ। त्यस दिन मलाई एकदमै धेरै ज्वरो आयो र ज्यान भारी भएर कहिल्यै नतातिने जस्तो चिसो हुन थाल्यो। तर मैले हिजो राति घटेको घटना कसैलाई पनि भनेको थिइनँ। मेरो परिवार तान्त्रिक र फुकफाकमा एकदमै विश्वास गर्थे। त्यसैले मेरो यस्तो हालत भएको देख्ने बित्तिकै त्यसै दिनको साँझ मलाई एउटा चिनेकै काकाकोमा लिएर जानुभयो, जो निकै नै जान्ने तान्त्रिक हुनुहुन्थ्यो। काकाले मेरो टाउकोमा हात घुमाए र केही मन्त्र बोल्न थाल्नुभयो। त्यसपछि केही क्रिया गरेर म माथि थोरै खरानी छर्किनुभयो। त्यसपछि भने मलाई बिस्तारै बिस्तारै यस्तो लाग्न थाल्यो कि मेरो शरीर हल्का हल्का हुन थाल्यो र म काम्न पनि छोडेँ। त्यसपछि काकाले हामीलाई भन्नुभयो कि बाबुलाई त किचकन्डीको छायाले पो छोएको रहेछ, त्यसैले पो उसको त सातो गएको रहेछ। अब त मेरो आमा बुबालाई अचम्म लाग्यो र कसरी यस्तो भयो भनेर मलाई सोध्नुभयो। मैले पनि थोरै बहाना गर्दै राति खेतबाट अजीब आवाज आएको र हेर्न जाँदा त्यस्तो भयानक दृश्य देखेको बताएँ। तब काकाले हिजो औँसीको रात भएको कारण भूत प्रेतहरू अलि बढी सक्रिय हुने र मैले देखेका ती किचकन्डीहरूले प्राय औँसीको रातमा यसरी नै बरको रुख वरपर परिक्रमा गर्ने, त्यसपछि त्यहाँको पात बल्न थालेपछि वस्त्र त्याग गर्ने, नाच्ने र अनेक थरी गर्न थाल्ने डरलाग्दो कुरा हामीलाई बताउनुभयो। त्यसैले अबदेखि राति र विशेष गरी औँसीको रातमा त बरको बोट वरपर सकेसम्म जाँदै नजान मलाई सल्लाह दिनुभयो। काकाले फुकिदिएको केही दिनमा नै मलाई सन्चो भयो, तर मानसिक रूपले भने मलाई अझै सन्चो भएको थिएन। त्यसैले म गाउँबाट चाँडै फर्किएँ। त्यस रातपछि भने मैले गाउँमा राति उँधो डुल्न नै बन्द गरिदिएँ। हाल पनि त्यो बरको रुख त्यही नै छ, तर आजकल दिनमा पनि मलाई त्यहाँ वरपर डुल्न भनेपछि निकै नै डर लाग्छ र म त त्यतातिर जाँदै जान्न। घटना आजभन्दा 2 वर्ष अगाडिको हो। त्यति बेला म एउटा कन्स्ट्रक्सन कम्पनीमा जागिरे थिएँ। जागिरे भन्दा पनि काम गर्थेँ भनौँ, किनकि म औपचारिक रूपले अफिसमा नै बसेर काम गर्ने मध्येमा पर्दैनथेँ। म त अर्डर आएको सामान साइटसम्म पुर्याउने काम गर्थेँ। अर्डर आएपछि म अर्डर बमोजिमको क्वान्टिटी सप्लायरसँग लिन्थेँ र त्यस सामानलाई साइटसम्म ढुवानी गर्ने गाडीसम्म हाल्नुपर्ने मेरो काम थियो। त्यही पनि खासै त्यस्तो खुद्रा सामानहरूको काम मसम्म आउँदैनथ्यो। त्यसैले मेरो काम अत्यावश्यक अवस्थामा मात्र पर्थ्यो। एक दिनको कुरा हो, सधैँजसो म सामान खरिद गरेर ढुवानी गर्ने प्रक्रियामा नै थिएँ। तर त्यसै समय मलाई सरको कल आयो र उहाँले सामानसहित म पनि साइटमा जानुपर्ने बताउनुभयो। मलाई अचम्म लाग्यो, किनभने मेरो काम सामानको ढुवानी गर्ने गाडीसम्म मात्र पुर्याउनु थियो, तर आज किन साइटमा नै जानुपर्ने? मेरो मनमा यही प्रश्न खेलिरहेको थियो, तर सोध्न भने सकिरहेको थिइनँ। अब बोस जस्तो मान्छेलाई किन र कसरी भनेर सोध्न मलाई अलि अप्ठ्यारो नै लाग्यो। तर सरले भनेअनुसार त्यहाँबाट पहिलेको भ्याट बिल समेत सङ्कलन गरेर ल्याउनु पर्ने भएको कारण उहाँले मलाई पठाउन लाग्नु भएको बताउनुभयो। त्यसैले मैले पनि नमान्ने कुरा नै आएन, नत्र सायद मैले जागिरबाट नै माया मार्नु पर्थ्यो। त्यसैले म खरिद गरेको सिकन्जा मालजाम लिएर लागे साइडतिर। लगभग 6 घन्टाको यात्रापछि हामी पुग्यौँ गन्तव्य नजिक, जहाँ रोडको साइडको होटेल छेउमा साइट इन्चार्ज हाम्रो बाटो हेरेर बसिरहेका थिए। मैले उहाँलाई नमस्कार गरेँ र उहाँ पनि गाडीमा बसेर हामीलाई कन्स्ट्रक्सन भइरहेको साइटतर्फ लिएर जानुभयो, जस अन्तर्गत हामी रोड छोडेर अब जङ्गलको कच्ची बाटोतर्फ लाग्न थाल्यौँ। यसरी जङ्गलको बीच निर्माणको काम भइरहेको छ भनेर मलाई योभन्दा अगाडि थाहा नै थिएन, बल्ल थाहा पाएँ। जब साइट इन्चार्जसँग कुरा हुँदै गयो तब पो मैले थाहा पाएँ कि मलाई सामानसहित साइट पठाउनुको मुख्य उद्देश्य के थियो। उद्देश्य पनि के भन्नु, षड्यन्त्र के थियो। साइट इन्चार्जले बताउनु भयो कि उहाँ आज घर फर्किँदै हुनुहुन्छ। तब नै मैले थाहा पाएँ कि आजको रात मैले यहीँ नै बिताउनु पर्छ। त्यसै समय सरको नि मलाई फोन आयो र उहाँले पुरै नाटकीय शैलीमा रेडिमेड बहाना मलाई सुनाउनु भयो कि साइट इन्चार्ज आज नै घर जानुपर्ने भयो रे, हेर्नुहोस् न कस्तो अप्ठ्यारो भयो, एक दुई दिन साइटमा तपाईँ नै बसिदिनुहोस् न है, फेरि सामानहरू हरायो भने अर्को समस्या हुन्छ। यो कुरा सुनेर त मेरो पारा तात्तिसकेको थियो, तर मैले नाइ भन्न सकिरहेकै थिइनँ। त्यसैले हुन्छ सर भनिदिएँ। हुन्छ त भने, तर जब साइट इन्चार्जसँगै म हामी बस्ने क्वार्टरतर्फ लाग्यौँ, क्वार्टर देखेर त मलाई किन हुन्छ भनेछु नि भनेर पश्चाताप हुन थाल्यो, किनकि त्यो क्वार्टर कम झुपडी ज्यादा लागिरहेको थियो। जङ्गलको बीचमा एउटा टिन र जस्ताले छाएको काठको टहरा भनौँ या कटेरो, र त्यहीँ बस्नु थियो मलाई आजको रात, त्यही पनि एक्लै। यो सोचेर नै मेरो त आधा ज्यान नै सुकिसकेको थियो। त्यसो त म भूत प्रेत भनेर आत्तिहाल्ने मान्छे त थिइनँ, तर जङ्गलको बीचमा त्यसरी बस्नु भने मेरो लागि बिल्कुल नै नयाँ अनुभव थियो। क्वार्टरमा पुगेर साइट इन्चार्जले आफ्नो प्याक गरिसकेको ब्याग उठायो र साइट राम्ररी हेर्नुहोस् है, कामदारहरूसँग सामान बुझेर अनि रेकर्ड राखेर मात्र उनीहरूलाई जान दिनुहोस्। रातको बेलामा साइट छेउमा केही आवाज आयो भने सुरुमा त झ्याल खोलेर मात्र हेर्नुहोस् र आवश्यक नपरेसम्म राति बाहिर ननिस्किनुहोस्, यस्ता यस्ता कुरा बताउन थाल्नुभयो। अरू त सबै ठिकै थियो, तर त्यो राति आवाज आयो भने झ्याल खोलेर मात्र हेर्ने, बाहिर ननिस्किने कुराले मेरो मन कटक्क खायो र मैले आफूलाई रोक्नै सकिनँ र यस बारेमा मैले उहाँलाई प्रश्न गरेँ। तब उहाँले बताउनु भयो कि यहाँ प्राय रातको समयमा जङ्गली जनावरहरू हिँडिरहने कारण सावधानी अपनाउनु पर्ने बताउनुभयो र त्यसपछि मसँग बिदा मागेर उहाँ साइटबाट निस्किनुभयो। अब आज राति त्यो क्वार्टरमा म एक्लै हुने वाला थिएँ, त्यही पनि त्यो एउटा निकै नै डरलाग्दो छाप्रोमा, जङ्गलको बीचमा रहेको त्यो एउटा निकै नै डरलाग्दो छाप्रोमा। साँझ परेसँगै साइटमा काम रोकियो र कामदारहरू आफ्ना आफ्ना बसाइतर्फ लागे। बनिरहेको संरचनाको ठ्याक्कै पछाडिपट्टि कामदारहरूले लहरै उनीहरूको बस्ने टहरा अथवा छाप्रो बनाएका थिए भने ठ्याक्कै संरचनाको अगाडि कम्पाउन्ड छोडेर धेरै पर जङ्गल छेउ म बस्ने क्वार्टर बनाइएको थियो। त्यसैले म साँच्चै नै उनीहरूभन्दा धेरै नै पर जङ्गलको बीचमा नै थिएँ।
लगभग साँझको 7 बजेतिर म जङ्गल साइडबाट बाहिर निस्किएँ र खाना खान त्यही अघि इन्चार्जले नै हामीलाई कुरिरहेको होटेल छेउमा गएँ, जहाँ मेरो खानपिनको पहिलेदेखि नै प्रबन्ध थियो। खाना तयारी नै थियो र मैले खाना खाएँ। हुन त मलाई चुरोट पिउन पनि मन थियो, तर त्यहीँ बसेर पिउन मन लागेन र म त्यहाँबाट बाहिर निस्किएँ। अलि पर पुगेपछि मैले त्यहाँ एउटा पान पसल भेटेँ। म पानको एकदमै शौकिन मान्छे थिएँ, त्यसैले एउटा पान बनाउन लगाएँ। त्यसपछि त्यहीँ एउटा चुरोट सल्काएर पिएपछि म पान खाँदै जङ्गलको आफ्नो क्वार्टरतर्फ लागेँ। रातको लगभग 8 बजिसकेको थियो। उज्यालोको नाममा मेरो मोबाइलमा बलिरहेको फ्ल्यास लाइट बाहेक अरू केही पनि थिएन। त्यही बाल्दै म लागे फटाफट आफ्नो क्वार्टरतर्फ। त्यो क्वार्टर देख्ने बित्तिकै मलाई एकदमै झिझक नै लागेर आउँथ्यो। कुनै हरर फिल्मको कटेजभन्दा कम थिएन त्यो क्वार्टर। त्यही पनि म पसेभित्र र खाटमा पल्टिँदै मोबाइल हेर्न थालेँ। मोबाइलमा फिल्म हेर्दा हेर्दै म कुन बेला निदाएछु मलाई पत्तै भएन। मेरो निन्द्रा त तब खुल्यो जब मध्यरातमा जङ्गलबाट कोही ठुल्ठुलो स्वरमा रोइरहेको आवाज आउन थाल्यो। त्यो आवाज यति भयानक थियो कि मेरो त सातो नै गयो। अँध्यारो रातमा जङ्गलको बीचमा यसरी ढाक्को छोडेर को रोइरहेको छ, कतै यहाँ तर्साउँछ कि क्या हो भनेर म त एकदमै डराउन थालेँ। तर केही छिनपछि बिस्तारै त्यो आवाज शान्त भएसँगै मैले त्यो आवाज ठम्म्याउन सकेँ। त्यो डरलाग्दो आवाज त कोही रोएको नभएर स्यालहरू कराएको आवाज रहेछ। त्यही पनि मेरो डर अझै मरिसकेको थिएन। घडी हेरेँ, मध्यरातको 11:30 बजेको थियो। त्यसै समय मेरो आँखा झ्यालबाट बाहिर त्यो बनिरहेको संरचनातर्फ गयो। त्यहाँ एउटी केटी एकोहोरो वरपर डुलिरहेकी थिइन्। त्यो केटीलाई देखेर त मलाई नै डर लागेर आयो र मैले मनमा नै सोचेँ कि होइन, यो केटीलाई कस्तो डर नलागेको, यति राति के खोजेर बसेकी होला यहाँ भनेर मनमा नै सोचेँ। मलाई लाग्यो सायद तिनी हाम्रो साइटमा काम गर्ने कुनै महिला कामदार थिइन्। मैले हेर्न त हेरिरहेको थिएँ, तर त्यो केटीको अनुहारको संरचना भने खासै प्रष्ट देखिरहेको नै थिइनँ र त्यो केटी यतैतर्फ नै आइरहेकी थिइन्। मैले फेरि मनमा नै सोचेँ कि होइन, यो केटी यहाँतर्फ किन आउँदैछ, कतै यो अर्कै नियतले त यहाँ आएकी होइन, यस्तो चक्करमा पर्यो भने त फसिहालिन्छ नि भन्ने सोच्दै मैले झ्यालमा पर्दा जसरी झुन्ड्याइएको तन्नाले छेलिदिएँ र उनीलाई वास्ता नगरी गएर खाटमा पल्टिएँ। तर मेरो ध्यान भने त्यही कुरामा नै अडिरहेको थियो कि यस्तो मध्यरातमा आखिर त्यो केटी किन यहाँ आइरहेकी छे। त्यसपछि मलाई किन किन त्यो केटीको अनुहार हेर्न मन लाग्यो र मैले फेरि पर्दा हटाएर हेरेँ, तर त्यहाँ त अहिले कोही पनि थिएन। मैले फेरि पर्दा लगाएर खाटमा पल्टिन नपाउँदै एक्कासी मेरो ढोकामा केही चिजले लागेको जस्तो सानो आवाज आयो। मैले राम्रोसँग त्यो आवाज सुन्न पाउँदा नपाउँदै एक्कासी त्यो कटेरो छेउ बाहिरबाट जोड जोडले काग कराएको आवाज आउन थाल्यो। त्यसले त एकैछिन त मेरो सातो पुत्लो उडाइदियो। मध्यरातमा त्यो काग यसरी एकोहोरो कराइरहेको सुनेर मलाई अचम्म लाग्यो र अति भएपछि अब त धपाइदिनु पर्यो भनेर मैले थोरै पर्दा खोलेर उक्त कागतर्फ हेरेँ। अँध्यारो भएको कारण मैले फ्ल्यासलाइट बालेर हेरेँ र देखेँ कि त्यो काग ठ्याक्कै म बसेको कटेजभन्दा छेउकै रूपमा बसेर मेरो ढोकातर्फ हेर्दै जोड जोडले कराइरहेको थियो। एकैछिन त मैले सहेँ, तर त्यो कर्कश आवाज बारम्बार आउन थालेपछि यसले त अति नै डिस्टर्ब गर्यो भनेर मैले त्यसलाई हिर्काउन केही सामान यताउता हेरेँ, तर छेउमा मैले त्यस्तो केही पनि भेट्टाइनँ जसले हानेर मैले त्यस कागलाई धपाउन सकौँ। त्यसपछि केही भेटिन्छ कि भनेर खोज्नलाई म कटेजभित्र यताउता लाइट देखाउन थालेँ र तब ठ्याक्कै मेरो आँखा ढोकातर्फ गयो। त्यहाँ जे दृश्य देखेँ त्यो देखेर त मलाई एक्कासी डर लाग्न थाल्यो, किनकि त्यहाँ त ढोकाको तल ग्यापबाट कसैको नाङ्गो खुट्टा मेरो कोठाभित्र छिरिरहेको थियो र त्यस खुट्टाका औँलाहरू निकै नै कुरूप र कालो नङ भएका थिए। त्यसपछि मलाई शङ्का लाग्यो कि त्यो काग यत्तिकै कराइरहेको छैन, त्यसले मेरो ढोकातर्फ हेरेर कराइरहेको छ। यसको मतलब होस् नहोस् मेरो ढोका बाहिर पक्कै पनि कोही त उभिरहेको छ। अब भने म स्योर भएँ, को हुन सक्छ यति राति यो मेरो ढोका बाहिर आएर उभिने? कतै ती अघि यतै आउँदै गरेको केटी त होइन भनेर मैले सोचेँ र हिम्मत जुटाउँदै एकचोटि बाहिर हेर्नु पर्यो भनेर मैले बिस्तारै पर्दा खोलेँ र त्यसले थाहा नपाउने गरी झ्यालको एका कुनामा गाला जोडेर मैले ढोकातर्फ निहालेँ। नभन्दै त्यहाँ त एउटी अन्जान केटी उभिरहेकी थिइन्। मलाई लाग्यो त्यो पक्कै अघिकै केटी थिइन् जो अघि त्यही साइड वरपर नै घुमिरहेकी थिइन्। अब मलाई अचम्म लाग्यो कि यो केटी किन यसरी मेरो ढोका छेउमा उभिरहेकी छे। यदि यो केही कामले त्यहाँ आएको भए ढोका ढकढक्याउनु पर्ने, त्यही नै यति राति के काम पर्ला र? कतै त्यो साइट इन्चार्जसँग पो यसको चक्कर चलेको थियो कि त्यसैले रातमा भेट्न आई। कतै यसले अनैतिक काम पो गर्छ कि? यस्तै यस्तै शङ्का मेरो मनमा उब्जिन थाल्यो। मैले फेरि ढोकातर्फ हेरेँ। अझै पनि त्यसको खुट्टाका औँलाहरू मेरो ढोकाको भित्र नै थियो। यस्तो लाग्दै थियो कसैले नदेखोस् भनेर त्यो मेरो ढोकामा नै टाँसिएर बसिरहेकी छे। मैले फेरि झ्यालबाट बाहिर हेरेँ। त्यो केटी कराइरहेको काग बसेको ठाउँ त्यो रुखतर्फ नै हेरिरहेकी थिइन्। काग भने त्यसलाई नै लक्षित गर्दै एकोहोरो कराइरहेको थियो। अब यहाँनिर आएर मेरो दिमाग घुम्यो र मैले फेरि एकचोटि ढोकाभित्र छिरिरहेको खुट्टामा हेरेँ र झट्टै त्यो केटीमा हेरेँ जो त्यो कागतर्फ नै हेरिरहेकी थिइन्। अब मलाई सोच आयो कि यदि त्यो केटी उता कागतर्फ फर्किरहेकी छे भने त्यसको खुट्टाका औँलाहरू कसरी मेरो ढोकाभित्र देखिरहेका छन्, जबकि त्यसको ढाड त मेरो ढोकातर्फ फर्किरहेको छ। यसको मतलब के त्यसको खुट्टा पछाडितर्फ फर्किएको छ? यो कुरा सोचेर अब मेरो त ब्रह्माण्ड नै खलबलिए जस्तो भयो र डरले मेरो त सातो बुत्लो उड्यो। मैले किचकन्डीको घटनाहरू त पहिले धेरै नै पढेको थिएँ र सुनेको पनि थिएँ, तर आज पहिलो पटक आफ्नै आँखा अगाडि किचकन्डीलाई देखेको थिएँ जो मेरो ढोका बाहिर नै उभिरहेको थिए। मलाई थोरै हनुमान चालिसा आउँथ्यो, त्यो पनि भट्ट्याउन थालेँ। अब त्यो बाहिरबाट भागे कि छैन त्यो त मलाई थाहा नै भएन, किनकि झ्यालबाट बाहिर हेर्नु त परे जाओस्, झ्यालको पर्दा लगाउनलाई समेत मैले त आँट समेत पनि गर्न सकिरहेको थिइनँ। ज्यान त मेरो जोड जोडले कामिरहेको थियो। त्यसपछि याद आयो कि चुरोट बाल्दा आगोदेखि डराएर किचकन्डीहरू धेरै भागेको घटनाहरू मैले पहिला पनि सुनेको थिएँ। त्यसैले छिटो छिटो खल्तीबाट चुरोट निकालेर मैले सल्काइहालेँ र काम्दै काम्दै चुरोट पिउन थालेँ। नजर भने मेरो त्यो भङ्गै पर्दा खुलिरहेको झ्यालतर्फ नै थियो र शङ्का पनि लागिरहेको थियो कि कतै त्यो किचकन्डी झ्यालमा नै आएर भित्र म तर्फ नै हेर्न थाले भने म के गरौँ? यदि त्यसले मलाई देखेर झ्यालबाट नै भित्र छिरी भने तब म के गरौँ? मेरो के हालत होला? यस्तै यस्तै सोच्दा सोच्दै एकपछि अर्को चुरोट बाल्दा बाल्दै धेरै समयपछि कति बेला म त भुइँमा नै निदाएछु, मलाई पत्तै भएन। त्यो किचकन्डीले मलाई देखी या देखिन, या त देखेर पनि मलाई छोडिदिई, त्यो कुरा मैले केही पनि चाल्नै पाउन सकिनँ। तर जे होस्, त्यो किचकन्डीबाट भने म सायद बच्न सफल भएको थिएँ। भोलिपल्ट बिहान कसैले ढोकामा ढकढकाएपछि मात्र झस्किएर मेरो निन्द्रा खुल्यो। ढोका खोले, बाहिर एउटा केटो उभिएको थियो। ऊ मसँग सिकन्जा मालजाम माग्न आएको थियो, जुन लिएर म हिजो यहाँ आएको थिएँ। मैले उसलाई त्यो सामान दिएर पठाइदिएँ र कोठामा रहेका चुरोटका अवशेषहरू सफा गरेँ। त्यसपछि त मलाई त्यहाँ बस्न सक्छु जस्तो नै लागेन र उति नै खेर सरलाई फोन गरेर आफ्नो घरमा बुबा बिरामी भएको कारण आजै जानुपर्ने बताएँ। मैले त्यस्तो हडबडी इमर्जेन्सीमा आत्तिएर कुरा गरेको कारण सरले पनि केही रोकटोक नै गर्न सक्नु भएन र स्वीकृति दिँदै हुन्छ, साइडबाट निक्लिहाल्नुहोस् तपाईँ, म केही व्यवस्था मिलाउला भन्नुभयो। त्यसैले म पनि त्यहाँ भुता जङ्गलमा एकछिन पनि नबसी त्यहाँबाट निस्किएर गाडीमा चढिहालेँ। दुई चार दिन त मलाई हनहन्ती ज्वरो आएर म कतै पनि निस्किनै सकिनँ। तर हुन चाहिँ त्यस्तो क्रिटिकल नै मलाई केही पनि भएन। सायद त्यस रातको डरले गर्दा मेरो ब्लड प्रेसरमा तलमाथि भएछ र म थोरबोत कमजोर भएर बिरामी भएको थिएँ। तर बिस्तारै बिस्तारै मलाई ठिक हुँदै गयो र एक हप्तापछि मैले फेरि अफिस जोइन गरेँ। तर त्यसपछि त त्यो साइटको नाम सुन्यो कि मेरो त सातो पुत्लो उठ्थ्यो र त्यो साइटको काम नसकुन्जेलसम्म मलाई त अफिस नै जानु नपरे जस्तो पनि हुने भएको थियो। हुन त त्यस घटनाले मलाई त्यस्तो विधि असर त केही पनि गरेन, तर मलाई आज पनि त्यो भयानक रातको कुरा सोचेर यति विधि डर लागेर आउँछ कि यदि त्यो किचकन्डीले मलाई झ्यालबाट हेरेको भए मेरो हालत के हुन्थ्यो होला। सायद डरले मुटु फुटेर मेरो त ज्यानै जान सक्थ्यो होला। धन्न त्यो ढोकामा नै उभिएर बसिछे र मलाई देखिनछे, नत्र त त्यो रात मार्थी होला त्यो किचकन्डीले मलाई भन्ने सोचेर मेरो त मुटु नै ढुक ढुक भएर आउँछ। श्रोताहरू, यी त थिए आजको निकै नै केही डरलाग्दा घटनाहरू। आशा गर्छु कि आजको घटना हजुरहरूलाई निकै नै डर लाग्यो होला। यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्दै एउटा डरलाग्दो कमेन्ट पनि लेख्न नबिर्सिनुहोला।